दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी सरकारमा सहभागी मन्त्रीहरूले काम गर्न सकेनन्, पार्टीले फिर्ता बोलाउनु पर्दछ भन्दै नेपाली काङ्ग्रेसका सहमहामन्त्रीले किन यसरी एकाएक खुलाए त निकै डरलाग्दो पोल, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका कारण काङ्ग्रेस सुदूरपश्चिमको संसदीय दलमा विवाद पर्यो। कुलमान घिसिङ विरुद्ध किन आलोचनामा उत्रिए त ऊर्जामन्त्री, यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीलाई पल्टाउन देउबाले थापेका दुईवटा धराप भित्रभित्रै केपी शर्मा ओलीलाई निकै डरलाग्दो तरिकाले प्रहार गर्दै ओली सरकार धरापमा। सोभिता गौतमको टिप्पणी, गफै गफमा देश चलाउने हो भने कालो सूचीको ढोका पनि टाढा अब छैन। सरकारको आलोचना गर्दै शेखर कोइरालाले भने एमाले र माओवादीलाई बोकेर मात्रै हुँदैन, अब लिइसक्नुपर्ने नेतृत्व पनि लिन सक्नुपर्दछ। लोकतन्त्रको विकल्प खोज्नु मुलुकलाई सङ्कटमा ढकल्नु भएको गृहमन्त्री रमेश लेखकको भनाइ। यस्तै हो भने एमाले 2084 को निर्वाचनमा काङ्ग्रेसलाई लटपटाइदिने शेखर कोइरालाको टिप्पणी। केपी शर्मा ओलीलाई वर्षमान पुनः अनन्तको प्रश्न, दमकमा भ्यू टावर बनाउँदा वरपर 5000 सुकुम्बासी छन् भन्ने किन बिर्सिनुभयो? पूर्व राजालाई प्रचण्डको बल्ल जवाब, इतिहासको रक्षामा मिल्काइएका तत्त्वले दिवा सपना देख्दैछन्। र दर्शक महानुभावहरू, ओली सरकारलाई भित्रभित्र कसरी नेपाली काङ्ग्रेसले पल्ट्याउँदैछ र खुइलाउँदैछ त यसबारे विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता सङ्कटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले भित्रभित्रैबाट हालिदिएको खुलासा भएको छ। तर यता झट्ट हेर्दा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको जोडी खुबै जमेको देखिएको छ। हुन पनि देउबाले ओली सरकारलाई आश्चर्यजनक तरिकाले काँध थापेका छन्, अर्थात् काँध थापेको देखाउनु परेको छ। यो उनको लागि बाध्यता पनि भएको देखिएको छ। यस बाध्यताभित्र राजनीतिक भन्दा बढी परिवारका कारण पनि देखिएको, किनभने उनकै धर्मपत्नी आर्जु राणा देउबा यो सरकारबाट सबैभन्दा बढी लाभान्वित भएको र आर्जुले अहिलेसम्म नपाएको पद ओलीले दिएको समेत रहेको देखिएको छ। अहिले पाएको पद र हैसियतकै कारण आर्जुले राजनीतिमा असामान्य स्वीकार्यता हासिल गरेकी छिन्। त्यसैले यो सरकारलाई काँध थापिरहनु पर्ने बाध्यता नेता देउबालाई छ। तर अर्कोतिर देउबालाई हतार हतार पनि उस्तै छ। जति जति समय ढल्किँदै गएको छ उति उति उनी अब प्रधानमन्त्री बन्दैनन् कि भन्ने पनि देखिएको छ। भर्खर देउबा दिल्ली यात्रामा निस्किन लागेका थिए। दिल्लीमा केही राजनीतिक भेटघाटको सम्भावना पनि देखिएको थियो, तर त्यो यात्रा अन्तिम समयमा रद्द भयो। यसरी देउबाको दिल्ली यात्रा रद्द गर्नुपर्ने अवस्था आउनुमा पनि देउबाको यस्तै घरायसी राजनीतिक संवेदनशीलतालाई पनि एउटा कारण हुनुपर्ने देखिएको छ। दर्शक महानुभावहरू, यता ओली सरकार पनि ढलोस् र आर्जुको गलामा पनि नपरोस् भन्दै बडो सतर्कतापूर्वक देउबाले कदम चालिरहेको खुलासा भएको छ। देउबालाई ओली सरकार ढाल्नु छ, तर ओलीको साथ कायम राख्नु छ। यसका लागि ओली आफैले राजीनामा गर्नुपर्ने अवस्था बनाउनु छ। देउबाले त काँध थापेकै थिए, तर अरू नै कारणले ओली सरकार सत्ता हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भन्ने सन्देश समेत दिनु छ। देउबाले चालेको पहिलो चालमा लगभग सफल भइसकेका छन्। ओली आफैले ल्याएको अध्यादेशको धरापमा फसिसकेका छन्। भन्दा दुई तिहाईको सरकार बहुमत देखाउन नसकेर अध्यादेश नै सङ्कट संसदबाट अस्वीकृत हुने अवस्थाको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली छन्। अब अध्यादेश अस्वीकृत भएपछि ओली केवल नैतिक प्रश्नले मात्र घेरिने छैनन्, ठूलो राजनीतिक सङ्कटको भागमा समेत फस्नेछन्। त्यतिखेर उनले राजीनामाको बाटो रोज्नु पर्नेछ। आफूले राजीनामा दिनुपर्ने अवस्थामा पनि उनी सत्ताबाट बाहिर जान सहजै तयार हुने छैनन्। अझ प्रचण्ड र माधव कुमार नेपालको सत्ता यहाँ सहयात्रा रोक्नुपर्नेछ अनि देउबालाई काँध थाप्नुपर्ने बाध्यता ओलीमा हुनेछ। देउबाले अर्को धराप सर्वोच्च अदालतको संवैधानिक इजलासमा थापेका छन्। उनका एकदमै निकटका विश्वासपात्र प्रकाशमान सिंह राउत प्रधान न्यायाधीशमा यति बेला छन्। तिनै राउतले संवैधानिक नियुक्त सम्बन्धी विवादको फाइल खोलिदिएर देउबालाई सहज बनाइदिँदै 52 जना संवैधानिक पदाधिकारीको 4 वर्ष अघिको केपी शर्मा ओलीले गरेको नियुक्ति विवादमा फैसला गर्न राउत तम्सिएका छन्। यसका लागि उनी न्यायिक मर्यादाको जुनसुकै तहको घेरामा पनि तोड्न सक्ने देखिएको छ। एक त 4 वर्ष अघिको यो मुद्दा नै असन्दर्भिक भइसकेको छ। दर्शक महानुभावहरू, यसको औचित्य समाप्त भइरहेको अवस्थामा फेरि किन उठाइयो, यो मुद्दालाई किन पुनरावलोकन गरियो? दर्शक महानुभाव, यो निकै रहस्यमय कुरा रहेको छ। त्यसैले त देउबाले ओलीमाथि निकै कडा राजनीति खेलेको भनेर यति बेला विश्लेषण भइराखेका छन्। दर्शक पनि यता भने यस्तै हो भने नेकपा एमाले 2084 को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई लटपटाइदिन्छ भन्दै शेखर कोइरालाले पनि ओलीलाई धराप थाप्ने गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले सरकारको गलत क्रियाकलापको विरोध गर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। शनिबार प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूसँगको चियापान समारोहलाई सम्बोधन गर्दै उनले आज भोलि नेकपा एमालेसँग चुनावमा प्रतिस्पर्धा गर्न परी सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने बताएका छन्। सरकारले गरेका सबै कामलाई समर्थन गर्दै जाने र सबै ठिक छ भन्दै जाने हो भने 2084 को निर्वाचनमा नेकपा एमाले काङ्ग्रेसलाई उठ्नै नसक्ने गरी लटपटाइदिने उनले बताएका छन्। हामी सरकारमा छौँ, सत्ता पक्ष छौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, तर तपाईहरूको जिल्लामा प्रतिस्पर्धाको सित छ भन्दाखेरि नेकपा एमाले सितै छ। त्यसकारण हामीहरूले प्रतिस्पर्धाको रोल खेल्नुपर्ने हुन्छ। सरकारमा भएका मन्त्रीहरूले नेकपा एमालेसित सहकार्य गर्ने, तपाई हामीले चाहिँ प्रतिस्पर्धा गर्ने हो। यो भनेको गलत कुरालाई गलत भन्ने हो, सही कुरालाई सही भन्ने हो। किनभने भोलिको चुनाव त हामीले एमालेसँग लड्नु छ नि, त्यो विचार गर्नुपर्दछ, नत्र लटपटाइदिएर हामीहरू भोलि निस्किन सक्ने अवस्था नहुन सक्छ भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, देउबाका अन्य नेताहरूले केपी शर्मा ओलीको आलोचना गर्ने निकै प्रसार बाजी गर्ने पनि गरेका छन्। त्यसैले ओली दर्शक महानुभावहरू, नेकपा एमाले ओली एमालेलाई लगभग ओलीले सकाए भनेर सामाजिक सञ्जालमा पनि टिप्पणी हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने केही दिन मौन बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजालाई जवाब फर्काएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले जवाब दिँदै इतिहासको रक्षामा मिल्काइएका तत्त्वले दिवसपना देख्दैछन् भनेर कडा टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको बताएका छन्। पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै सरकारप्रतिको आक्रोश व्यवस्थाप्रति नै देखिन थालेको बताएका छन्। पूर्व राजाले आफ्नो त्यागलाई कमी र कमजोरी नठान्न भन्ने चेतावनीसहित जनतालाई साथ दिन उनले आह्वान गरेका छन्। त्यही अभिव्यक्तिलाई लक्षित गर्दै उनले भने सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक दलहरूप्रति प्रवृत्तिको आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेका छन्। इतिहासमा एउटा रच्यानमा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवस सपनामा छन्। त्यस खालका प्रचारबाजी भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने सत्ता साझेदारी दलकै सांसद चन्द्र भण्डारीले नेपाली नागरिकहरू अनागरिक बन्दै गएको बताएका छन्। सत्ता साझेदारी दल नेपाली काङ्ग्रेसकै नेता तथा सांसद चन्द्र भण्डारीले पछिल्लो समय नेपालीहरू नेताबाट निकै तिरस्कृत भएको बताएका छन्। नेपाली अनागरिक बन्दै गएको पनि उनले बताएका हुन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै नेता चन्द्र भण्डारीले पैसा कमाउने लोभले होस् या देश छाड्ने होडबाजीले होस् नेपाली नागरिक अनागरिक बन्दै गएको बताएका छन्। नेपाली अनागरिक बन्दै गएका छन्। जुनसुकै कारणले होस्, पैसा कमाउने लोभले होस्, देश छोड्ने होडबाजीले होस्, उनले भनेका छन् मानिस बिक्री गर्ने दलालको फन्दामा परेर होस्, सरकारले आफ्ना नागरिकलाई अनागरिक बन्नु दिनु हुँदैन। नागरिकलाई हातमा हातकडी, खुट्टामा नेल लगाएर डिप्युट गर्ने व्यवहारमा पनि सच्चिनुपर्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्।
दर्शक महानुभावहरू, नेकपा एमालेलाई निकै ठूलो झड्का लागिरहेको छ। एकातिर सरकारले काम गर्न सकेन भनेर नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले भाषण गर्दै हिँडेका छन् भने अर्कोतिर त्यही भाषणले नेपाली काङ्ग्रेसले 2084 को चुनावमा फाइदा उठाउने देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, यो छर्लङ्ग देखिएको छ र देउबा पनि सेटिङमा चलेको हुन सक्ने आकलन नेकपा एमालेका कतिपय भित्री नेताहरूले बताउने गरेका छन्। सरकारमा सहभागी मन्त्रीहरूले काम गर्न सकेनन्, पार्टीले फिर्ता बोलाउनु पर्दछ भन्दै काङ्ग्रेसका सहमहामन्त्री राठौरले बताएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य किशोर सिंह राठौरले आफूहरूले वर्तमान सरकार ढाल्ने कुनै गतिविधि नगर्ने बताउँदै एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले सरकार र मन्त्रीहरूको कार्यशैलीमा असन्तुष्टि रहे पनि वर्तमान सरकार नढल्ने उनले बताए। साथै पार्टीबाट सरकारमा सहभागी भएर राम्रोसँग काम गर्न नसकेकाहरूलाई फिर्ता बोलाउनु पर्ने उनको माग छ। अहिले कुनै पनि मन्त्रीले उल्लेखनीय काम गर्न नसकेको समेत उनले बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका कारण नेपाली काङ्ग्रेस सुदूरपश्चिमको सांसदीय दलमा विवाद चुलिएको छ। 5 फागुनमा कञ्चनपुरको शुक्लाफाटमा भएको सुदूरपश्चिम प्रदेश सरकारको अर्धवार्षिक समीक्षा कार्यक्रममा सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह फरक रूपमा प्रस्तुत भएका हुन्। मुख्यमन्त्री शाह आफ्नै मन्त्रीमण्डलका मन्त्री र राज्यमन्त्री तथा उच्च पदस्थ कर्मचारीप्रति असन्तुष्ट रहेको उनकै अभिव्यक्तिबाट प्रष्ट भएको थियो। मन्त्री र राज्यमन्त्रीज्यूलाई मसँग काम गर्न असहज छ भने राजीनामा दिए हुन्छ भनेका थिए। कर्मचारीहरूलाई पनि असहजता महसुस भएको छ भने सरुवा लिएर गए हुन्छ। सरकारको निर्देशन र नीतिभन्दा बाहिर चिच्याउने, चियाउने तथा टाउको दायाँ बायाँ घुमाउने काम कसैले नगर्नुहोला चेतावनी दिएका थिए। मुख्यमन्त्री शाहीका ती अभिव्यक्ति पछि उनलाई मन्त्री, राज्यमन्त्री र कर्मचारीहरूबाट असहयोग भइरहेको बुझ्न सकिन्थ्यो। उनले ती अभिव्यक्ति वेटिङ मुख्यमन्त्रीका रूपमा हेरिएका काङ्ग्रेसकै प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री प्रकाश बहादुर देउवाप्रति लक्षित गरेर चर्चा गरेको चर्चा पनि सुदूरपश्चिममा रहेको छ। दर्शक महानुभावहरू, यता यति बेला एमालेकै कारण नेपाली काङ्ग्रेस सुदूरपश्चिमको संसदीय दलमा विवाद भएको बुझिएको छ।